नेपालको पहिलो सुरुङमार्ग सञ्चालनमा अब घण्टौको जाम केही मिनेटमै पार गर्न सकिने। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा नागढुङ्गा सुरुङमार्ग सञ्चालनको विषयमा चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। एक पटक कल्पना गर्नुहोस् त, थानकोट नपुग्दै घण्टौको जाम, गाडीको धुवाँ, कोलाहल र उकालो बाटोमा कछुवाको गतिमा घस्रिनु पर्ने बाध्यता सुन्दा पनि दिक्क लाग्छ हैन? अब यही शास्ति र जामलाई सदाका लागि विदाई गर्न नेपालको पहिलो सुरुङमार्ग नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग सञ्चालनमा आउँदैछ। लामो समयको प्रतीक्षापछि अन्तत नेपाली इन्जिनियरिङ र पूर्वाधार विकासको सपनाले मूर्त रूप पाएको छ। थानकोटको पहाड छेडेर निर्माण गरिएको यो अत्याधुनिक सुरुङमार्गले काठमाडौँको मुख्य प्रवेशद्वारमा हुने वर्षौंदेखिको शास्तिपूर्ण यात्रालाई अब मात्र केही मिनेटको सुगम यात्रामा बदल्ने निश्चित भएको छ। यो केवल एउटा सडक मात्र होइन, नेपाली यातायात क्षेत्रमा आएको एउटा ठूलो क्रान्ति हो। नेपालको पूर्वाधार विकासको इतिहासमा एउटा स्वर्णिम अध्याय थप्दै यो आयोजना अब परीक्षणको अन्तिम चरणमा पुगेको छ। आयोजना कार्यालयका अनुसार निर्माणका सम्पूर्ण मुख्य प्राविधिक कार्यहरू सम्पन्न भइसकेका छन् र यसै महिनादेखि सुरुङभित्र जडान गरिएका अत्याधुनिक उपकरणहरूको परीक्षण सुरु हुनेछ। यो आधुनिक संरचनाले सिङ्गो देशलाई विधिवत रूपमा सुरुङ युगतर्फ सफलतापूर्वक डोराइएको छ। दशकौंदेखि देखेको सपना अब केवल कागजमा सीमित नभई कालोपत्रे सडक र अत्याधुनिक प्रविधिका रूपान्तरण भएर सर्वसाधारणको स्वागतका लागि तयार उभिएको छ। यसै महिना गरिने प्राविधिक परीक्षणको यो मार्ग सवारी साधनका लागि पूर्ण रूपमा सुरक्षित रहेको सुनिश्चित गर्नेछ। यो सुरुङ मार्ग केवल एक भौतिक संरचना मात्र नभई नेपाली स्वाभिमान र आधुनिक नेपाल निर्माणको बलियो आधार स्तम्भ हो। झन्डै 2.688 किलोमिटर लामो मुख्य सुरुङले काठमाडौँको थानकोट र धादिङको सिस्ने खोलालाई जोड्दै घण्टौको यात्रालाई मात्र 2 देखि 5 मिनेटमा सीमित गरिदिएको छ। जापानी प्रविधि र नेपाली श्रमको अनुपम सङ्गम बनेको यस आयोजनालाई सुरक्षालाई उच्च प्राथमिकता दिएको छ। सुरुङभित्र 24 घण्टा उज्यालो दिने प्रकाश प्रणाली, अक्सिजनको प्रवाह सन्तुलित राख्न र सवारीको धुवा बाहिर फाल्न अत्याधुनिक भेन्टिलेसन पंखाहरू र सम्भावित दुर्घटना रोक्न उच्च क्षमताका सीसीटीभी क्यामेराहरू जडान गरिएका छन्। यसका साथै आपतकालीन अवस्थाका लागि समानान्तर रूपमा निर्माण गरिएको निकासी सुरुङले यसलाई अन्तर्राष्ट्रिय मापदण्डको बनाइएको छ। आर्थिक दृष्टिकोणले हेर्दा यो सुरुङ मार्ग नेपालको समृद्धिको नयाँ ढोका हो। मुगलिन काठमाडौँ सडक खण्डको चापलाई यसले उल्लेख रूपमा व्यवस्थापन गर्नेछ। सामान ढुवानी गर्ने मालवाहक ट्रकदेखि पर्यटकीय बसहरूलाई यसले सहजता प्रदान गर्दा समग्र ढुवानी लागतमा कमी आउनेछ। उकालो बाटोमा धेरै भार बोकेर गुड्ने सवारी साधनले खपत गर्ने इन्धन र मर्मत खर्चमा हुने बचतले राष्ट्रिय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्नेछ। यति मात्र होइन, पहिरो र दुर्घटनाको जोखिम उच्च रहेको मौजुदा नागढुङ्गाको सडकको विकल्पका रूपमा यो सुरुङ मार्गले यात्रुलाई सुरक्षित यात्राको ग्यारेन्टी दिएको छ। देशको जेठो सुरुङ मार्गको रूपमा यसको सफल सञ्चालनको आगामी दिनमा पहाडी भेगमा अन्य रणनीतिक सडकहरूमा पनि सुरुङ निर्माणका लागि ठूलो आत्मविश्वास जनाएको छ। यस आयोजनाले नेपाली इन्जिनियर र कामदारहरूलाई सुरुङ खन्ने र अत्याधुनिक प्रविधि व्यवस्थापन गर्ने महत्त्वपूर्ण अनुभव प्रदान गरेको छ, जुन भविष्यमा निर्माण हुने सिद्धबाबा, टोखा, छहरे र अन्य सुरुङ आयोजनाका लागि अमूल्य पाठशाला साबित हुनेछ। जापान सरकारले सहुलियतापूर्ण ऋण र जापानी कम्पनी हाम्जा हान्दो कर्पोरेसनको विशेषज्ञताले नेपालको पहाडी भूगोललाई पनि छिचोल्न सकिन्छ भन्ने दरिलो उदाहरण पेश गरेको छ। सञ्चालनको अन्तिम तयारी भइरहँदा सरकारले यस मार्गमा गुड्ने सवारी साधनका लागि विशेष कार्यविधि र शुल्क निर्धारणको काम समेत अगाडि बढाइएको छ। सुरुङभित्र विस्फोट पर्दा बोकेका सवारी, पेट्रोलियम ट्याङ्कर र दुई पाङ्ग्रे सवारी साधनको प्रवेशका बारेमा सुरक्षा मापदण्डहरू तय गरिँदैछ। लामो समयको कठिन मेहनत, कोभिड-19 को चुनौती र प्राविधिक व्यवधानहरूलाई चिर्दै तयार भएको यो सुरुङ मार्गले नेपालको यातायात क्षेत्रलाई आधुनिक, सुगम र सुरक्षित भविष्यतर्फ लैजाने विश्वास गरिएको छ। अब थानकोटको यो दिक्कलाग्दो जाम र उकालोको शास्ति इतिहास बन्नेछ र नेपालले सुरुङ मार्गको माध्यमबाट समृद्धिको नयाँ रफ्तार समात्नेछ। यो ऐतिहासिक उपलब्धिले हरेक नेपालीलाई गर्वको महसुस गराएको छ, किनकि हामी अब आधिकारिक रूपमै सुरुङ मार्गको युगमा प्रवेश गरेका छौँ।